साथीहरू, जुन चाहिँ यो ट्युब मैदानमा यसरी फेन्सिङ गर्ने कुरामा टियुको जुन बाहिरी भूभागमा चाहिँ फेन्सिङ गर्दाखेरि बाटोको भाग छोड्नुपर्छ भन्ने खालको जुन विवाद आएको थियो, त्यो विवादको निरीक्षणका लागि चाहिँ यसरी अहिले टियु सङ्घका सदस्यहरू चाहिँ आइसक्नुभएका छन् भने यसरी सेक्युरिटी गार्डका सहित सुरक्षाकर्मीका सहित यसरी टोलीहरू चाहिँ आइसकेको हामीले टियु मैदानको बाहिरी भूभागमा देख्न सकेका छौँ। हिजो जुन दुईटा पोलहरूको जडान प्रक्रिया सकिएको थियो, आज फेरि चाहिँ अर्को पोललाई यसरी जडान गर्ने कार्यक्रम चाहिँ यो ट्युब मैदानको 1 नम्बर फाउन्डेसनतर्फ भइसकेको हामीले पाइरहेका छौँ। ठिक छ। नमस्कार साथीहरू, आज यो नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। ट्युब मैदानको यो भित्री भूभागबाट तपाईहरुलाई मैले आज नयाँ अपडेट लिएर आइरहेको छु। यता पोल जडानको कामहरू भइरहेका छ भने यतापट्टि चाहिँ जुन पावर हाउस छ, यो पावर हाउसमा अहिले तपाईको अन्तिम फर्मा ठोक्ने काम सुरु भइरहेको छ। अब केही मिनेटमा, केही घन्टामा यो फर्माको कामहरू सबै सकिनेवाला छ र त्यसपछि आज यसको ढलान गर्ने कार्यक्रम बनाइसकेका छन्। सम्पूर्ण कर्मचारीहरू आज चाहिँ ढलानको लागि आबद्ध हुने पनि देख्न थालेका छौँ। यताको ढलान आज दिउँसो हुन्छ भन्ने कुरा आइसकेको छ भने अब यो जुन फाइनल टचअप छ, जुन फर्मा ठोक्ने फाइनल टचअप छ, त्यो चाहिँ आज सकाउने, एकैछिनमा सकाउने कुरा यहाँनिर जानकारी आइरहेको छ भने मेसिनहरू यसरी सेटअप भएर बसिसकेका छन्। जुन पाइपहरू छ त्यसलाई चाहिँ अब पावर हाउसतर्फ लाने काम भइसकेको छ। यता देख्न सक्नुहुन्छ यसरी मेसिन आइसकेको छ भने आज यतापट्टि जुन बाहिरी भूभागमा चाहिँ यसरी पोल जडानको कामलाई पनि अगाडि बढाइरहेका छन्। यो पोललाई मसलाद्वारा सेट गर्ने कार्यक्रम यतातर्फ भइरहेको छ भने बाहिरीतर्फ चाहिँ धेरै जस्तो पोल सेट गर्ने कामहरू सकेको हामीले पाइरहेका छौँ। अहिले दिनौँ रूपमा चाहिँ यो फ्लड लाइटको काम निकै अगाडि बढिरहेको छ। फ्लड लाइटको काममा यी जुन प्यानल फाउन्डेसन छन्, यो प्यानल फाउन्डेसनका निर्माणहरू दिनौँ रूपमा बढिरहेको हामीले पाइरहेका छन्। यहाँ पनि यसरी चाहिँ प्यानल फाउन्डेसनको निर्माण कार्य अगाडि बढिरहेको छ भने उतातर्फ आज चाहिँ यतातर्फ पनि अब जडानको प्रक्रिया अगाडि बढाइसकेका छन्। साथीहरू, अहिले ट्यु गेटको साइडको 1 नम्बर फाउन्डेसनमा चाहिँ यसरी पोल जडानको प्रक्रिया अगाडि बढिसकेको छ। हिजो दुईटा पोलहरू जडान भएको थियो, हाइमास्ट पोल पनि, आज अर्को पोल पनि यसरी जडान गरिसकेको छ। यहाँनिर टोटल चाहिँ 6वटा पोलको जडान प्रक्रिया हुनेछ। 55 मिटरको यो लम्बाइ हुने पोलको आज सम्भवतः चारवटै पोलहरू जडान हुन्छ जस्तो चाहिँ हामीलाई लागिरहेको छ। यसरी चाहिँ अब एकपछि अर्को, अर्को पछि अर्को गरेर यो हाइमास्ट पोललाई चाहिँ निकै लामो बनाइनेछ। अहिले तीनवटा हाइमास्टको जुन पिल्लरहरू छन् त्यो चाहिँ जडान भइसकेका छन् भने अब अर्को बाँकी तीनटा पिल्लरहरूको प्रक्रिया पनि अगाडि बढ्ने हामीले देखिसकेका छौँ।
यसरी चाहिँ निकै लामो देखिन थालिसकेको छ अहिले। यसरी चाहिँ निकै लामो देखिन थालिसकेको छ यो हाइमास्टको फाउन्डेसन भने अब अर्को टिन्डा जोडे लगत्तै चाहिँ यसमा सम्पूर्ण कार्य सकिनेवाला छ भने यसरी अपडेट चाहिँ तपाईँहरूलाई मैले हाइमास्ट फाउन्डेसनको दिनौँ रूपमा प्रदान गर्दै आइरहेको छु। यसरी क्रेनद्वारा लिफ्टिङ गर्दै चाहिँ यसको जडान प्रक्रिया चाहिँ अगाडि बढाइँदो रहेछ। तपाईँहरूलाई मैले यो दृश्य चाहिँ यसरी अहिले टियु मैदानबाट देखाएको छु। साथीहरू, यही क्रममा चाहिँ आज एउटा निकै रमाइलो दृश्य देख्न पाइरहेका छौँ। टियुको बाहिर यसरी चाहिँ सुटिङ भइरहेको हामीले देख्न पाइरहेका छौँ भने निकै ठुलो ठुलो युनिटहरू चाहिँ यहाँनिर आइसक्नु भएका छन्। यसरी ग्रिन पर्दा सहितको निकै ठुला सामग्रीहरू लिएर अहिले टियु बाहिरको यो जुन ट्रेनिङ ग्राउन्डको साइडमा यसरी चाहिँ आज एउटा ठिक निकै ठुलो सुटिङ टिमहरू चाहिँ आइसक्नुभएका छन् भने यहाँनिर क्रेन लगायत निकै दर्शकहरू पनि हामीले देख्न पाइरहेका छौँ। यो रिपोर्टिङको क्रममा यो बाहिरको यो दृश्य पनि अहिले तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँनिर आरपी कम्ब्याटमा साथीहरू हुनुहुन्छ भने यतापट्टि पनि ग्रिन स्क्रिनको सहायतामा एउटा खालको निकै राम्रो सुटिङ हुने चाहिँ हामीले यहाँ देखिसकेका छौँ। यो जुन बार बाँध्ने कुराहरू अहिले उठेको थियो, यही सन्दर्भमा चाहिँ यसरी खाल्डाहरू खनेर पोल गाड्ने कामहरू पनि सुरु भइसकेको थियो भने अहिले हामीले यतापट्टि तपाईँहरूलाई देखाउन चाहे यसरी पोल गाड्ने कामहरू पनि भइसकेको थियो भने अहिले यो चाहिँ नियम विपरीत छ भनेर यसको पोल गाड्ने जुन कामहरू छ अहिले रोकेका छन्। टियुले चाहिँ यो बाटोलाई छोड्न पर्ने भएकाले चाहिँ बाटोभन्दा धेरै नजिक यसरी चाहिँ पोल गाड्न पाइँदैन भन्ने हिसाबले चाहिँ यसमा अहिले अवरोध लगाएको छ। त्यही अर्थमा अहिले यता काम भएको छैन भन्दा भने अहिले निरीक्षणका लागि यसरी टोलीहरू पनि आइसक्नु भएको हामीले देखिरहेका छौँ। यो चाहिँ अब विवाद भएका कारणले यसमा कुनै खालका कामहरू अहिले नहुने र यही खाल्डोमा चाहिँ यदि विवाद नभएको भए सम्पूर्ण पोल जडानको काम चाहिँ सकिने, हामीले चाहिँ हिजैसम्म सकिने कुरा पनि आइसकेका थिए।